नेपाली विद्यार्थीहरू विदेश जानुको नम्बर 1 कारण जुन चाहिँ कहिले कुरा हुँदैन, टक्सिक फ्यामिली। टक्सिक परिवार भएको कारणले गर्दाखेरि धेरै नेपाली विद्यार्थीहरू विदेश जान खोज्छन् र विदेश गइरहेका छन्। यो जाने क्रम कन्टिन्यू नै हुनेवाला छ धेरै लामो समयसम्म। किन भन्दा धेरै नेपाली फ्यामिलीहरूमा त्यो टक्सिसिटी छ भनेर बाउआमाहरूले एक्सेप्टै गर्न चाहँदैनन्। त्यो यति फैलिसकेको हुन्छ कि त्यो अब जेनेरेसन टु जेनेरेसन पास भइरहेछ। अब यो कुरा गर्दाखेरि फेरि कति बाउआमाहरूलाई साह्रै नराम्रो लाग्ला होइन, तर एटलिस्ट छोराछोरीले यो बुझिरहेछ भने त्यसपछिको अर्को जेनेरेसनमा त पास हुँदैन नि त। र बाउआमाहरूले पनि यसो विचार गरेर बुझ्नुभयो भने तपाईँ र तपाईँको बच्चाहरूको रिलेसन राम्रो हुने मात्र हो। किनभने जबसम्म यो ठिक हुँदैन नि, नेपाली फ्यामिलीमा टक्सिसिटी कन्टिन्यू नै भइरहेको छ। अहिले नेपालमै भएकोहरूले धेरैले कुरा गर्छन् कि होइन नेपालमै केही गर्नुपर्छ, नेपालमै केही गर्नुपर्छ भनेर भन्ने हुन्छ होइन। तर रियालिटी हेर्ने हो भने टक्सिक फ्यामिलीमा it's just not possible. नेपालको एउटा रियालिटी पनि यही हो। इक्जाम्पलै हेर्नु न, यति धेरै इक्जाम्पलहरू छ होइन। +2 पढेर भ्याएकोहरू सानो सानो क्याफे खोल्ने होइन, चटपटे बेच्नलाई सानो स्टोर काठमाडौँमा भाडामा लिएर गर्ने होइन, या अरू अरू सिटिजहरूमा गर्ने यति छ नि। जो बाउआमा सपोर्टिभ छ नि त्यो बाउआमाहरूले गर्न दिन्छ कि त्यस्तो कुराहरू। नत्र भए मेजोरिटी नेपाली फ्यामिलीमा हुने भनेको म यो पढ्छु भने पनि होइन तँ यहीँ पढ, होइन म यो गर्छु भने पनि होइन तँ यो गर, म यो कलेजमा पढ्छु भने होइन मेरो साथीले खोलेको कलेजमा पढ भने जस्तो कुरा हुन्छ कि मलाई यो इन्ट्रेस्ट छ म यो पढ्छु भने होइन त डक्टरै पढ भने जस्तो कुरा हुन्छ। त्यही भएर मैले कति नेपालीहरूले यस्तो युट्युबहरूमा यताउता आएर भनिरहेको पनि देख्छु कि होइन नेपालमै गर्नुपर्छ, नेपालमै गर्नुपर्छ। त्यो बच्चाको बाबाआमाले गर्नु दिँदैन भनेको के। धेरै मिडल क्लास फ्यामिली भनौँ न, 8-10 करोड 20 करोड सम्पत्ति भएको फ्यामिलीहरूमा हेर्ने हो भने होइन, भन्दाखेरि चाहिँ करोडौँको सम्पत्ति छ, करोडौँको सम्पत्ति छ, किन जानु पर्यो विदेश भन्ने यति यस्तो कमन डायलग हो होइन। त्यो घरको बच्चाले म सानो 2 लाखको बिजनेस गर्छु भन्यो भने त्यो 2 लाख निस्किँदैन कि। त्यो हो कि नेपालको रियालिटी भनेको। गोजीमा 20 रुपियाँ हुँदैन कि म विदेशै जान्छु भन्न थाल्यो भने किन जानु पर्यो, करोडौँको सम्पत्ति छ। यो डायलग चाहिँ फेरि मैले पनि एकदम सुनेर आएको हो कि किन जानु पर्यो विदेश, करोडौँको सम्पत्ति छ, ए गोजीमा 5 रुपियाँ छैन यार, नेपालमा बसेर के गर्छ, के गर्छ, गर्नु के मिल्छ होइन। कति बाबाआमाले ए फर्क फर्क, अब त पुग्यो होला फर्क भन्छ होइन, फर्केर के गर्ने के? र विदेशमा यत्रो वर्ष बसियो, धेरै कुराहरूको एक्सपिरियन्स भयो, धेरै आइडिया भयो, मान्छे मेच्योर भयो, अब गर्छु भने पनि कुन चाहिँ बाबाआमाले चाहिँ ए ल मेरो छोरालाई यति नलेज छ, म चाहिँ यसलाई एकदम सपोर्ट गर्छु, ल के गर्ने हो, ल जग्गा सग्गा बेचेर गर्ने हो कि छ भने गरौँ या गरौँ भन्ने को बाबाआमाले, कुन चाहिँ नेपाली बाबाआमाले भन्छ कि? किनभने यो नेपाली माइन्डसेटमा मात्र हो कि बच्चा भनेको जति ठुलो भए पनि बच्चै हुन्छ भन्ने। त्यही भएर यो खालको टक्सिसिटीले कहिले उँभो लाग्दैन, बच्चाहरूलाई कहिले उँभो लाग्न दिँदैन। धेरै बच्चाहरू यो टक्सिसिटीले गरेर कट अफ हुन्छ। That's just reality. अब तपाईँ बाबाआमा भने तपाईँले छिटै बुझ्नुहोस्, तपाईँलाई राम्रो, ढिलो बुझ्नुहुन्छ भने ए पछि मेरो बाबा मेरो छोराछोरीले हेरेन, मेरो बुहारीले लिएर गयो होइन, या मेरो ज्वाइँ त खत्तम पर्यो भने जस्तो हुन्छ। अब फेरि अर्को फेरि कस्तो पनि हुन्छ भन्दाखेरि ए तपाईँलाई चिप्ले घस्ने, ब्रेन वास गर्ने, मक्खो पार्ने, सम्पत्ति सम्पत्ति लिएर जाने अनि हेरेको हेरे पारिदिने, त्यस्तो नि हुन्छ फेरि। तर यो टक्सिसिटीले गर्दा चाहिँ धेरैको फ्यामिलीसँग नै कट अफ हुन्छ। यो कट अफ हुनुभन्दा अगाडि नै बुझेर अन्डर एस्टिमेट नगरेर बच्चाहरूलाई सपोर्ट गर्नुहोस्। तपाईँको लाइफ पनि राम्रो हुन्छ, तपाईँको फ्यामिलीमा सिब्लिङ्सहरूमा बन्डिङ पनि राम्रो हुन्छ, एभ्रिथिङ राम्रो हुन्छ होइन। कतिको त टु लेट भइसकेको हुन्छ कि टक्सिसिटी मान्छेले ह्यान्डलै गर्न सक्दैन। अनि यो धेरैले भन्न पनि सक्दैन कि अब आफ्नो फ्यामिलीको कुरा के भन्ने यहाँ ऊ भनिरहेको हुन्छ होइन। अनि त्यसले गर्दाखेरि त्यो फ्यामिलीको मेम्बर्सहरू जति टक्सिक छ त्यो लाइफभरि टक्सिक हुन्छ। अनि त्यो कतिसम्म टक्सिक हुन्छ भन्दा जस्तै फ्यामिलीमा टक्सिसिटी छ त्यो अब सिब्लिङ्सहरू बिचमा पनि त्यस्तै हुन्छ। त्यसपछि उसले आफ्नो छोरछोरीलाई पनि त्यही नै गर्छ, अनि त्यही छोरछोरी पनि अनि मेरो बाबाआमा टक्सिक भयो भनेर अनि त्यसपछि कट अफ हुन्छ। कहिले त त्यो अरूको देखेर पनि म यति फ्रस्ट्रेसन लाग्छ कि होइन, यस्तो गरिब बाबाआमा छ होइन, जसको केही घर खेत केही छैन, दिनको 12 घन्टा 14 घन्टा फुटपाथमा काम गरेछ, पैसा जम्मा गरेछ, जुत्ता पलिस गरेछ, यार जुत्ता बनाउने काम गरेछ, त्यसले आफ्नो छोरालाई 100% फुल पे गरेर, छोरीलाई 100% फुल पे गरेर डक्टर बनाउँछ। ठमेलमा जुत्ता बनाउने एकजना दाइकै स्टोरी छ। त्यही अब मोस्ट मिडल क्लास फ्यामिलीमा हेर्ने हो भने सम्पत्ति नभएको नि होइन, सम्पत्ति पनि छ, ए घर सर ठडाउने यताउता गर्ने, 3टा घर बनाउने, अझै 3टाले पुगेन 4वटा बनाउने होइन, यता भाडामा दिन्छ 3 लाख, यता 5 लाख, छोरछोरीलाई एभ्री कुरा थोपेछ। त्यो फ्रस्ट्रेसनले छोरछोरी विदेश पढ्न आउँछ होइन। अनि विदेश पढ्न आएर पनि त्यो गरिब फुटपाथमा काम गर्नेले आफ्नो छोरालाई फुल पे गरेर डक्टर पढाउन सक्छ, तर यो 3टा घर भएको, 4वटा घर भएको, 5वटा घर भएको होइन, वर्षको करोडौँ पैसा कमाउने बाउआमाले चाहिँ एउटा छोरा एउटा छोरीलाई अमेरिकामा मजाले त्यति नै होइन, जस्तै बङ्गलादेशमा कोही डक्टर पढ्न गयो भने 60-70 लाख रुपियाँ खर्च हुन्छ, यहाँ पनि अमेरिकामा स्कलरसिपमा बच्चाहरू पढ्ने हो भने होइन त्यति नै खर्च हुन्छ कि, त्यति गर्न सक्दैन। अनि पछि के कुरा आउँछ, ए छोरीले वास्ता गरेन, छोराले वास्ता गरेन, त्यस्तो त्यस्तो कुराहरू हुन्छ। त्यही भएर भन्नु खोजेको यति हो, धेरै नेपाली परिवारमा टक्सिक इन्भाइरोमेन्ट एकदम छ। आफूले आफूलाई हेर्नु होला होइन, पछि छोराछोरीले कट अफ गर्छ, त्यसपछि ए गर्यो ऊ गर्यो भनेर अनि दुनियाँलाई सुनाउँदै रुँदै हिँड्नुभन्दा बेलैमा आफ्नो सोच बदलिनुहोस्। बच्चाहरूलाई अन्डर एस्टिमेट गर्ने होइन, धेरै कुराहरू थाहा भइसकेको हुन्छ। मेरो 4 वर्षको बच्चालाई यति धेरै कुराहरू थाहा छ कि हामी बुढाबुढी दङ्ग पर्छौँ कि यसलाई यो पनि थाहा रहेछ, यो पनि थाहा रहेछ भनेर। कति त हामीलाई थाहा नभएको कुराहरू पनि थाहा हुन्छ कि, ल्याङ्ग्वेजको कुराहरू भयो होइन, अनि कति कुराहरू त अब नर्मली हामीले लाइफमा भोगेको हुँदैन नेपालमा होइन। अनि त्यो कुराहरू उसले टिभीमा देखिरहेको हुन्छ, के के भिडियोहरू हेर्छ, त्यो भिडियोहरूमा सिकिरहेको हुन्छ। यति यस्तो यस्तो कुराहरू अहिलेदेखि नै गर्छ कि, अनि कसरी अन्डर एस्टिमेट गर्ने कि त्यो 4 वर्षको बच्चाबाट हामीले कति सिक्न सक्छौँ भने त्यो 18-20 वर्षको 22 वर्षको बच्चालाई अन्डर एस्टिमेट गरेर कहिले के हुन्छ भनेको। मैले त नेपालमा यस्तोसम्म देखेको छु कि होइन, व्यापार स्यापार गरेको बसेको मान्छेहरू छोराबुहारी 50 कटिसक्यो, छोराबुहारीले चाहिँ अब फ्यामिली बिजनेस हो भनेर हेर्नुपर्छ भनेर बसिरहेको हुन्छ होइन। बाउआमालाई चाहिँ होइन अन्डर एस्टिमेटै कि 50 वर्ष कटिसक्यो अन्डर एस्टिमेटै गरेर केही छुन दिँदैन, केही गर्नु दिँदैन कि, बुहारीको हातमा पऱ्यो भने सब खत्तम हुन्छ भन्ने खालको हुन्छ कि। अनि कतिको सिचुएसन यस्तो हुन्छ कि फ्यामिली बिजनेस भनेर ढुक्यो, पुरै हेऱ्यो, बढायो, बस्यो, अनि लास्टमा अंश बढ्न आउँछ सब बाँडिनु पर्छ होइन। त्यही आफू बसिरहेको घरमा पनि बस्नु पाउँदैन किनभने बाँड्नु पऱ्यो, बल्ल झसङ्ग हुन्छ कि 40-50 कटेपछि, अनि बल्ल कहाँ जाने के गर्ने भनेर अनि विदेशी कुरा हुन्छ कि। त्यही हो, यति हो मैले भन्नु खोजेको होइन। कसै न कसैले भन्दै हुन्थ्यो जस्तो लागेको मलाई धेरै अगाडिदेखि, कसैले भनेन। अनि यो जेनेरेसन जेनेरेसन कन्टिन्यू भइराख्नु भन्दाखेरि केहीले त बुझोस् यार, केहीले त आफ्नो बच्चाहरूलाई अन्डर एस्टिमेट नगरोस्, केही बाउआमालाई चाहिँ केही बच्चाहरूले कट अफ नगरोस्, रिलेसनसिप चाहिँ एउटा राम्रो होस् फ्यामिलीमा भन्ने मात्र सोच है त। हस्।